नमस्कार सबैलाई, म सोभिलाल शाह। म आज कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयमा एकाइ 2 को बारेमा हामी पढाउन गइरहेछौँ, जस अन्तर्गत जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन रहेको छ। यसमा सबैभन्दा पहिले हामीले जनसाङ्ख्यिकीको परिचयको बारेमा बुझ्नुपर्ने हुन्छ। जनसाङ्ख्यिकी के हो? वास्तवमा यो शब्द ग्रिक भाषाबाट आएको शब्द हो। ग्रिक भाषाबाट आएको हो। यो दुईवटा शब्द मिलेर बनेको शब्द हो डेमोग्राफी, डेमस र ग्राफी। जहाँ डेमसको अर्थ पिपुल, जनता अथवा मानिस हुन्छ भने ग्राफीको अर्थ के हुन्छ भने टु स्टडी अर्थात् अध्ययन गर्ने शास्त्र। यसरी शाब्दिक अर्थमा डेमोग्राफी भनेको के हो भन्नुपर्दाखेरि यहाँ हामीले भनेकै छौँ कि डेमोग्राफी भनेको मानव जनसङ्ख्याको बारेमा वैज्ञानिक अध्ययन गर्ने शास्त्र वा विधा। It is a scientific study of human population. वास्तवमा डेमोग्राफी भनेको मानव जनसङ्ख्याको बारेमा अध्ययन गराउने विषयवस्तु नै हो। यो शब्दलाई, डेमोग्राफी शब्दलाई आकिले गिलर्डले सन् 1855मा एउटा प्रसिद्ध पुस्तक प्रकाशित गरेको थियो, जसको नाम रहेको थियो कम्प्यारेटिभ डेमोग्राफी। उनले कम्प्यारेटिभ डेमोग्राफीमा यो शब्दको चाहिँ प्रयोग गरेको छ, डेमोग्राफी शब्दको, जसको अर्थ चाहिँ यसले के भनेको छ भने मानव जनसङ्ख्याको बारेमा वैज्ञानिक अध्ययन गर्ने शास्त्र वा विधा हो। यानि कि मानव जनसङ्ख्याको बारेमा अध्ययन गराउने विषय नै के हो भन्दाखेरि डेमोग्राफी हो। तर सन् 1662मा नै जोन ग्रान्ट भन्ने विद्वानले यो शब्दको बारेमा बृहत चर्चा चाहिँ गराएको छ। उनले 1662मा एउटा प्रकाशित गरेको थियो बुक। त्यो बुकको नाम के रहेको थियो भन्दाखेरि Natural and Political Observation Made upon the Bills of Mortality. 1662मा जोन ग्रान्टले एउटा बुक प्रकाशित गरेको थियो, Natural and Political Observation Made upon the Bills of Mortality नामको। यो बुकमा जोन ग्रान्टले ब्रिटेनका चर्चहरूमा मृत्यु सम्बन्धी बृहत चर्चा गराएको हुनाले यिनलाई यानि कि जोन ग्रान्टलाई फादर अफ डेमोग्राफी भनेर बुझिन्छ। फादर अफ डेमोग्राफी भनिन्छ। अब रह्यो कुरा यो जनसाङ्ख्यिकीको बारेमा अझै हामीले बुझ्नु पर्दाखेरि जनसाङ्ख्यिकी अन्तर्गत खास गरेर जनसाङ्ख्यिक घटनाहरू पर्दछन्। ती घटनाहरू भनेको जन्म, मृत्यु र बसाइसराई। जन्म, मृत्यु, बसाइसराई। जनसाङ्ख्यिकीले खास गरेर कुनै पनि ठाउँको तथ्याङ्कको बारेमा, जनसङ्ख्या सम्बन्धी तथ्याङ्कको बारेमा अध्ययन गराउन सहयोग गर्दछ, जस अन्तर्गत जन्म, मृत्यु र बसाइसराई खास गरी पर्दछ। यहाँ हामी अब जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनको बारेमा अलिकति चर्चा गर्दैछौँ।
जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापन। तत्त्व, प्रक्रिया, मापन। जनसाङ्ख्यिक तत्त्व अन्तर्गत खास गरेर जन्म, मृत्यु, बसाइसराई पर्दछन्। त्यसैगरी प्रक्रिया अन्तर्गत प्रजनन, मरण र बसाइसराई। मापन अन्तर्गत प्रजनन दर, मृत्यु दर र बसाइसराई दर। यी तीनवटा तत्त्वहरू के अरे जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापन अन्तर्गत यी तत्त्व, प्रक्रिया र मापनको विस्तृत चर्चा चाहिँ गरिन्छ। कुनै पनि ठाउँको जनसङ्ख्यामा परिवर्तन ल्याउने प्रमुख तत्त्व भनेको जन्म, मृत्यु र बसाइसराई नै हो। त्यसैले यसलाई जन्म, मृत्यु, बसाइसराईलाई जनसाङ्ख्यिक घटना, जनसाङ्ख्यिक तत्त्व भनिन्छ, जुन घटित घटना हो। त्यस्तै यहाँ प्रक्रियाहरू पनि छन्, जनसाङ्ख्यिक प्रक्रियाहरू भन्छन् यसलाई, प्रजनन, मरण र बसाइसराईलाई। जनसाङ्ख्यिक प्रक्रियाले खास गरेर कुनै पनि ठाउँ क्षेत्रमा के के कारणले गर्दा उच्च प्रजनन दर, निम्न प्रजनन दर, उच्च मृत्यु दर, निम्न मृत्यु दर, बसाइसराई के कति कारणले हुन्छ भन्ने कुराको बृहत जानकारी यो जनसाङ्ख्यिक प्रक्रियाले दिने गर्दछ। त्यसै गरी मापनहरू पनि छन्। जनसाङ्ख्यिक मापनहरू अन्तर्गत प्रजनन, मृत्युदर र बसाइसराई पर्दछन्। अब यो मापन भनेको के हो भन्दाखेरि जनसाङ्ख्यिक घटनाहरूलाई मापन गर्ने एउटा तीनवटा आधारहरू हुन्छन्। त्यसैले हामी यसलाई के भन्छौँ भन्दाखेरि जनसाङ्ख्यिक हिसाब गर्ने कार्यलाई हामी मापन भन्छौँ, जनसाङ्ख्यिक मापन भन्छौँ। मापन अन्तर्गत यो प्रजनन दर, मृत्यु दर र बसाइसराई दर नै पर्छ। अब जस्तो उदाहरणको लागि प्रजनन दर अन्तर्गत कुल प्रजनन दर, कोरा जन्म दर, मृत्यु दर, के अरे कोरा मृत्यु दर, शिशु मृत्यु दर, बसाइसराई दर अन्तर्गत अब जस्तो खुद बसाइसराई दर, कुल बसाइसराई दर, आप्रवासन दर, उत्प्रवासन दर, यी भनेको मापनको उदाहरणहरू। त यसरी हामी जनसाङ्ख्यिकीको बारेमा छोटकरीमा यसको परिचयमा हामी के बुझ्यौँ त भन्दाखेरि जनसाङ्ख्यिकी भनेको मानवको बारेमा अध्ययन गर्ने एउटा शास्त्र, विधा, विषय हो। र जनसाङ्ख्यिकी अन्तर्गत खास गरेर जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनको अध्ययन गरिन्छ। जनसाङ्ख्यिक तत्त्व भनेको जन्म, मृत्यु र बसाइसराई हो, जुन कुनै पनि क्षेत्र वा ठाउँको कुल जनसङ्ख्यामा यसले परिवर्तन गराइरहन्छ। र प्रक्रियाले कुनै पनि क्षेत्र, ठाउँ, देश वा राष्ट्रको कुल जनसङ्ख्यामा के कति कारणले गर्दा जनसङ्ख्या घटबढ हुने गर्दछ, बसाइसराई हुने गर्दछ भन्ने कुराको बृहत जानकारी प्रक्रियाले दिन्छ। र मापनले यी जनसाङ्ख्यिक तत्त्वहरूको के कसरी गणितीय हिसाब गरिन्छ, के कति दरले बढ्यो घट्यो भन्ने कुराको मेजरमेन्ट चाहिँ यो जनसाङ्ख्यिक मापनले गर्दछ। यसरी हामी जनसाङ्ख्यिकको बारेमा यसरी छोटकरीमा यति कुरा हामी बुझ्छौँ। आजको लागि हामी यो जनसाङ्ख्यिकीको परिचयको बारेमा यति नै राख्छौँ। आजको एकाइ हामी यहाँ सीमित गर्छौँ। धन्यवाद।